रोजौँ अभियानले यो महीपान कार्यक्रम आयोजना गरेको छ। आज यस कार्यक्रमका संयोजकज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका विशेष अतिथिज्यूहरू र ड्यासमा आसीन विभिन्न उत्पादन क्षेत्रबाट आउनुभएका साथीभाइ, अग्रजज्यूहरू, विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका बौद्धिक व्यक्तित्वज्यूहरू, सम्पूर्णमा म कविहाङ सेलिङको तर्फबाट र यो यस कार्यक्रम आयोजक नेपाली रोजौँ अभियानको तर्फबाट सम्पूर्णमा न्यानो अभिवादनसहित नमस्कार टक्र्याउन चाहन्छु। सम्पूर्ण उपस्थित विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका बौद्धिक व्यक्तित्वज्यूहरू हुनुहुन्छ, अब जेनजी साथीहरू हुनुहुन्छ लगायत सम्पूर्णलाई सर्वप्रथम त म आज यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्णलाई हार्दिक स्वागत छ र यो आयोजक संस्था नेपाली रोजौँ अभियानबाट पनि सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अब थोरै कुरा राख्ने अनुमति चाहन्छु। अब यहाँ विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएको छ, विभिन्न उत्पादन सेक्टरबाट उपस्थित हुनुभएको छ, बौद्धिक व्यक्तित्वज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। पक्कै पनि यो रैथाने उत्पादनलाई कसरी वृद्धि गर्न सकिन्छ, यसको बजारीकरण कसरी गर्न सकिन्छ, यसको उपभोग कसरी गर्न सकिन्छ र यसको उत्पादित वस्तुको मूल्य कसरी निर्धारण गर्न सकिन्छ भन्ने विषयहरूमा पक्कै पनि आजका विज्ञज्यूहरूले तपाईँहरूलाई बताउनुहुनेछ। र कस्तो खालको बजार आवश्यक छ त हामीलाई, खुल्ला बजार आवश्यक छ कि नियन्त्रित बजार आवश्यक छ कि लगायत चाहिँ मिक्स बजार आवश्यक छ कि भन्ने विषयमा पनि पक्कै पनि यहाँ उपस्थित हुनुभएका बौद्धिक व्यक्तित्वज्यूहरूले तपाईँहरूलाई राख्नुहुनेछ। र आज यस कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न उपस्थित भइदिनुभएका सम्पूर्ण बौद्धिक व्यक्तित्वज्यूहरू, जेनजी साथीहरू लगायत मिडियाका साथीहरू सम्पूर्णलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्णलाई हार्दिक स्वागत छ भन्दै मेरो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।